नेपाल राष्ट्र बैंकको १८औं गभर्नरमा डाक्टर विश्वनाथ पौडेल नियुक्त भएका छन्। मंगलबार बसेको मन्त्रिपरिषदको बैठकले डाक्टर पौडेललाई गभर्नर नियुक्त गरेको हो।
अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेलको नेतृत्वमा बनेको 3 सदस्यीय सिफारिस समितिको सिफारिसका आधारमा तीनजना व्यक्तिहरू डाक्टर विश्वनाथ पौडेल, डाक्टर श्री निलम ढुङ्गाना काम गभर्नर र डाक्टर दिनेश भट्टराई पूर्व सचिव, तीनजना सिफारिस गरेकोमा डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र बैंकको गभर्नर पदमा सिफारिस समितिले सिफारिस गरेको तीनजना मध्येबाट नियुक्त गर्ने निर्णय गरेको छ। यो एकदमै लामो चिर प्रतीक्षामा रहेको यो विषय आज टुङ्गो भएको छ। यही कुरा जानकारी गराउन चाहन्छु म।
लामो रस्साकसीपछि राष्ट्र बैंकले गभर्नर पाएको हो। गभर्नर नियुक्तिको विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच चर्को विवाद रहँदै आएको थियो। गभर्नर नपाए सरकार ढाल्ने चेतावनी प्रधानमन्त्री ओलीलाई सभापति देउवाले दिएपछि ओली गलेका हुन्।